थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकबिन, यो कार्यक्रम तपाई प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकबिन, कार्यक्रम पोल्ट्री विशेषमा आज हामी अस्ट्रिच पालन सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। स्वास्थ्य एवं व्यापारिक दृष्टिकोणबाट अस्ट्रिच पालन पशुपालन व्यवसायको परिपूरकको रूपमा बढी नाफामूलक पशुपन्छी पालन व्यवसायको रूपमा निकट भविष्यमा स्थापित हुने सम्भावना देखिन्छ। यसको उत्पत्ति अफ्रिकामा भएको हो भने नेपालमा पहिलो पटक यसको पालन अस्ट्रिच नेपाल प्रालीले सुरु गरेको हो। यिनीहरूमा रोग प्रतिरक्षा शक्ति यति बलियोसँग विकसित हुन्छ कि अन्य पंक्षी प्रजातिमा बेला बेलामा देखा पर्ने संक्रामक तथा सरुवा रोगबाट आफूलाई सजिलै बचाउन सक्छन्। हेरौँ अबको प्रस्तुतिमा अस्ट्रिच पालन सम्बन्धी यो विशेष रिपोर्ट।
अस्ट्रिच पालन पशुपालन व्यवसायको परिपूरकको रूपमा बढी नाफामूलक पशुपक्षी पालन व्यवसायको रूपमा निकट भविष्यमा स्थापित हुने सम्भावना देखिन्छ। अस्ट्रिचको उत्पत्ति अफ्रिकामा भएको हो, तर उड्न नसक्ने चरा प्रजातिले आफ्नो पदचिन्ह भारत, नेपालमा पनि यस चरा पालनको व्यवसायप्रति पशुपक्षी व्यवसायीहरूको बढ्दो चासोले पुष्टि गर्दछ। अस्ट्रिच पालनमा लगानीको धेरै नाफा प्राप्त हुने सम्भावना देखिन्छ, साथै लगानी उठ्ने पनि। नेपालमा पहिलो पटक यसको पालन उत्पादन अस्ट्रिच नेपाल प्राइभेट लिमिटेडले सुरु गरेको छ। अस्ट्रिच राटाइट्स प्रजातिको चरामध्ये पर्दछ। यसको मासु, अन्डा, बोसो, तेल, छाला तथा प्वाख अति मूल्यवान हुन्छन्। स्वास्थ्य एवं व्यापारिक दृष्टिकोणबाट यी शान्त सतर्क चराहरू विविध खाले जलवायुजन्य अवस्थामा पनि आफूलाई अभ्यस्त पार्ने क्षमता राख्दछन्। यिनको दाना आहारहरूमा मुख्यतः अन्न, अन्नका उपउत्पादन, दालजन्य उत्पादन र केही मात्रामा पोसिलो तर नरम खाले घाँस मुख्य हुन्। यिनमा रोग प्रतिरक्षा शक्ति यति बलियोसँग विकसित हुन्छन् कि अन्य पंक्षी प्रजातिमा बेला बेलामा देखा पर्ने संक्रामक तथा सरुवा रोगबाट सजिलै बचाउन सक्छन्। अस्ट्रिचको शरीरका प्रत्येक भाग व्यापारिक दृष्टिकोणले मूल्यवान हुने हुँदा यसका पालन एउटा साहसी कदम त हुन्छ नै होला। यसका विभिन्न उत्पादनहरूको मुख्य विशेषताका कारण यो पेसा अपनाउन आकर्षित गराउँदछ। अस्ट्रिचको छाला धेरै नरम तथा मुलायम हुन्छ। यसको छालाको बाहिरी भाग प्वाख उम्रने ठाउँमा केही उठेको थोप्ला जस्ता देखिन्छन्, जसले गर्दा यसको आकर्षण बढाउँछ, जसका कारण अन्तर्राष्ट्रिय छाला उद्योगमा छालाजन्य शौखिन उत्पादनका लागि माग बढ्दो छ। एउटा अस्ट्रिचबाट प्राप्त हुने छालाको मूल्य अन्तर्राष्ट्रिय बजारमा 100 देखि 150 अमेरिकी डलर पर्दछ। अस्ट्रिचको शरीरको विभिन्न भागबाट उपलब्ध हुने छालाबाट बेग्ला बेग्लै व्यापारिक प्रयोजनका सामग्री बनाइन्छ, जस्तै शरीरको छालाबाट कोट, ज्याकेट, जुत्ता, पर्स जस्ता अति सुन्दर तथा शिल्प कलात्मक सामग्री बनाउन सकिन्छ। खुट्टाको छाला सर्प, अजिङ्गर जस्ता घस्रने जीवको छालाको आकृति जस्तै देखिन्छ। यो कम्मरपेटी, नाडीपेटी तथा लुगामा नमुनाको रूपमा सजावटको रूपमा प्रयोग गरिन्छ। अस्ट्रिचको मासु प्रयोग आजभोलि आम उपभोक्ता एवं जनसमुदायमा स्वस्थकर खाद्य सामग्रीहरूप्रति जनचेतना भएको हुँदा यसको मासुको माग बढ्दो छ। अन्य पशुपक्षीमा बेला बेलामा देखा पर्ने विविध खाले संक्रामक सरुवा तथा संक्रमित रोगका कारण विकल्पको रूपमा यसतर्फ आकर्षित हुन पुगेका छन्। हाम्रो आफ्नै परिवेशमा पनि परिस्थिति फरक छैन। अस्ट्रिचको मासुमा बोसो न्यून 1 देखि 5% भन्दा कम हुन्छ भने अरू खाले मासुसँग तुलना गर्दा यो गाढा रातो नरम र सुगन्धित शिकार गरिने मृग जस्ता स्वादको हुन्छ, जसबाट विविध खाले मासुका परिकार बनाउन सकिन्छ।
यसको मासुको स्वाद थोरै समयमा पकाउँदा बढेर जान्छ। बरु अन्य खाले मासु जस्तो गरी धेरै समय पकाए स्वाद खल्लो तथा मासु चाम्रो भएर जान्छ। बढी प्रयोगमा ल्याइएको मासुको लागि यस प्रजातिको भागहरू तिघ्राको मांसपेशी तथा पिठ्युको मांसपेशी मानिन्छ। छाती तथा मेरुदण्ड घाँटीको मासु हाडसहित हुने हुँदा झोल हालेर सुप खान सकिन्छ। यसको मासु कोलेस्टेरोल मुक्त पनि हुन्छ। अस्ट्रिचको फुल आश्चर्य लाग्दो गाढा सेतो रङको बाहिरी आकृति फुलहरू पुग नपुग 8 देखि 10 इन्च लम्बाइका हुन्छन्। यिनको एउटा फुलको तौल 950 देखि 1250 ग्रामसम्मका हुन्छन्। यिनीहरू आफैमा सुन्दर कलाकारिता गरिएको जस्ता देखिन्छन्। अस्ट्रिचको खाली फुलहरूबाट विविध खाले कलात्मक वा शिल्पकलात्मक सामग्री बनाउन सकिन्छ। एउटा चराले वर्षभरिमा कम्तीमा 20 बढीमा 40 वटा फुल पार्दछन्। यिनको बलियो बनोटका कारण शिल्प कलाकारिताका लागि तथा बाहिरी गाढा रङका कारण अन्य खाले रङ प्रयोग सजावट गर्दा शिल्प कलाकारिताका लागि तथा बाहिरी गाढा रङका कारण अन्य खाले रङ प्रयोग सजावटजन्य चित्र बनाउन सकिन्छ, जुन घरायसी एवं व्यापारिक प्रयोजनका लागि बिक्री गर्न सकिन्छ। यसबाहेक अस्ट्रिचको फुलको खाली बोक्राको खोलबाट महिलाले लगाउने चुरा, पोते, नाकमा लगाउने गहना साथै भान्सामा प्रयोग हुने कप प्लेट पनि बनाएर व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ। यसको एउटा खाने फुलको प्रति गोटा नेपाली रुपैयाँ 2000 तथा खाली खोलको 1000 रुपैयाँ पर्दछ। अस्ट्रिचको बोसोबाट उत्पादित तेल। अस्ट्रिचको तेलमा पाल्मिटिक एसिड 22%, पाल्मिटोलेइक एसिड 5%, स्टिरिक एसिड 8%, oleic acid 43%, linoleic acid 20%, linolenic acid 2% हुने गर्दछ। अस्ट्रिचको तेल भिटामिन ए र ई तथा ओमेगा एसिड 3, 6 र 9 को प्रचुरता भएको प्राकृतिक स्रोत मानिन्छ। यसमा एन्टी इन्फ्लामेटरी गुणहरू हुने गर्दछ र छालामा दल्दा भित्रसम्म पस्न सक्ने क्षमता पनि हुन्छ। अस्ट्रिचको तेल निम्न प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ। साधारण मर्केको, दुखेको साथै घाउ चाँडै निको पार्छ। प्रतिकूल मौसमी अवस्थामा बाहिरी तथा सूर्यको तापबाट छालालाई रक्षा गर्ने हुँदा छालामा लगाउने क्रिम, लोसनको रूपमा प्रयोग गर्न सकिन्छ। यो तेललाई सौन्दर्य प्रशोधन तथा स्वास्थ्य प्रशोधनका सामग्री जस्तै स्याम्पू, साबुन बनाउन पनि सकिन्छ। यसको तेलले मुटुको धड्कन, रगतको चाप, रगत जम्ने, गर्भ ठहर्याउने, शरीरका क्रियाकलापलाई टेवा दिन्छ। यसको तेल डन्डीफोर, बाथको रोग, जोर्नी सम्बन्धी रोग, फाइब्रोमाइएल्जिया, सिरोसिस, खुट्टाको पैताला फाट्ने जस्ता अवस्थाको उपचारको लागि प्रयोग गरिन्छ भने दाग, खत बस्ने रोगको रोक्न तथा एक्जिमाको उपचार तथा पूर्ण दुखाइ व्यवस्थापनका लागि उपयोगी मानिन्छ। त्यसकारण शुद्ध प्राकृतिक रूपमै प्रयोग गर्न सकिन्छ। साथै सौन्दर्य प्रशोधन तथा औषधिजन्य उत्पादन गर्ने उद्योगमा खपत हुने गर्दछ। अस्ट्रिचको तेलले जीवाणुको सङ्ख्या वृद्धिमा अवरोध गर्दछ। यसको तेल लगाउँदा छाला चर्याउने, पोल्ने जस्तो केही हुँदैन। यिनका प्वाखहरू आकर्षक खैरो रङको मुलायम एलर्जी विहीन हुने हुँदा यसबाट धेरै थरीका सामानहरू बनाउन प्रयोग गर्न सकिन्छ। यसको माग सोखका लागि उत्पादन गर्ने तथा कला, हस्तशिल्पकला उद्योगहरूमा खपत हुने गर्दछ। यिनीहरू धुलो बढार्ने, कुचो, फिदर, प्याड, पङ्खा, मास्क, मुकुन्डो, रङ लगाउन भन्दा पहिले सफा गर्ने सामग्री, मौसम प्रतिरोधक सामग्रीहरू, तकिया, कोट, ज्याकेट भित्र प्रयोग गरिनुका साथै स्वेटर, गहना तथा हस्तकलाका सामग्री बनाउन सकिन्छ। अस्ट्रिचको पैतालाका नङ्ग्राहरू रङ्ग्याएर अन्तिम रूप दिएर विभिन्न नमुना तयार पारी महिलाले लगाउने गहना बनाउन प्रयोग गरिन्छ। अस्ट्रिचबाट लगभग 30 देखि 40 वर्षसम्म उत्पादन लिन सकिन्छ। अस्ट्रिचलाई अन्न, दाना, हरियो घाँस, सुक्खा घाँस पनि खुवाउन सकिन्छ। दाना साथ सिपीको टुक्रा र साना ढुङ्गाको टुक्रा खुवाउने व्यवस्था गर्नुपर्दछ। 3 देखि 8 हप्ता उमेरका चल्लाहरूलाई स्टार्टर दानाको साथै हरियो बर्सिम घाँस र साना ढुङ्गाको टुक्रा खुवाउने व्यवस्था गर्नुपर्दछ।
9 देखि 42 हप्ता उमेरका चल्लाहरूलाई गोबर दानाको साथै हरियो बर्सिम घाँस र साना ढुङ्गाको टुक्रा खुवाउने व्यवस्था गर्नुपर्दछ। अस्ट्रिचलाई 42 हप्तापछि फिनिसर दानाको साथै हरियो घाँस बर्सिम र सिपीको टुक्रा, साना ढुङ्गाको टुक्रा खुवाउने व्यवस्था गर्नुपर्दछ। अस्ट्रिचलाई दाना दिँदा करिब 1 वर्षको अस्ट्रिचलाई मकै, गहुँ, चोकर आदि मिलाएर बनाएको दाना दैनिक 3 देखि 4 केजीसम्म खुवाउनु पर्दछ। घाँसपात जस्तै बर्सिम, जोइन्ट भेज आदि 1 देखि 2 केजी खुवाउन सकिन्छ भने हरियो घाँससँगै सुक्खा हे पनि मिसाएर खुवाउने गरेको पाइन्छ। वयस्क अस्ट्रिचलाई दैनिक करिब 3 देखि 4 लिटरको दरले पानी दिनु पर्दछ। अस्ट्रिचलाई परजीवी, ढुसी, जीवाणु र विषाणुबाट विभिन्न रोग लाग्ने भए तापनि अस्ट्रिच आफैमा रोग सहन सक्ने शक्ति बढी हुने भएकोले खासै रोगको समस्या देखिँदैन। अस्ट्रिच फार्म स्थापनाको लागि मानिस बसेको बस्तीबाट कम्तीमा 100 मिटर र मूल सडकबाट कम्तीमा पनि 200 मिटर टाढा खुल्ला स्थान छनौट गर्नु पर्दछ। फार्ममा काम गर्ने कामदारहरूको सरसफाइमा ध्यान दिने, जोसुकैलाई फार्ममा पस्न नदिने र फार्मको प्रवेशद्वारमा फुटबाथ राख्ने वा फार्म प्रवेश गर्दा निसङ्क्रमणको व्यवस्था मिलाउनु पर्दछ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले अस्ट्रिच पालन सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।